Hi everyone, welcome back to my channel again. आज चाहिँ विशेष गरेर यहाँ चाहिँ हाम्रो बिहेको तयारी भइरहेको छ। बिहे चाहिँ कसको भन्नुहुन्छ भने हाम्रो एकजना अङ्कल राजेन्द्र अनि अङ्कलको चाहिँ बिहे हुँदैछ। सो म चाहिँ यहाँनिर बेलुन फुलाउनको लागि तयारी भएको छु। अनि यता पछाडि गेट बनाउँदैछन्, माला बुन्ने कार्यक्रम हुँदैछ होइन। अब रङरोगनको कामहरू पनि यस्तै छ। अनि अब यो सकेर म चाहिँ अब यो यहाँनिर चाहिँ बेलुन छ, म चाहिँ बेलुन फुलाउँछु भोलि। अनि बिहे चाहिँ भोलिको बिहे हो कार्यक्रम। सो अब आजदेखि हामी तयारी गर्दैछौँ। हल्का हल्का घाम लागिरहेको छ। अनि म्याडमजीले चाहिँ, हाम्रो आशिष म्याडम चाहिँ अब माला बुन्नको लागि धुप्पी टिप्दै हुनुहुन्छ, अरू चाहिँ यता काम गर्दै हुनुहुन्छ। बेहुला चाहिँ कालो टोपी लाउने हो भोलिको बेहुला चाहिँ। अनि
ए मलाई गेट बनाउनु लगा है अरूले।
बेहुला हेर्नु न, बेहुला त यस्तो छ हालत, मान्छे कति काम गर्छ, उता खेलेर बसेर बसेर अहिले भर्खरै
को हो? म चाहिँ खेलेको।
बेहुलाको गेट बनाउँदा के भयो अरे? अब यसको जिम्मा कसले तिर्छ? यो बेहुलाले सबै तिर्नु पर्यो। अब
तर बेहुलाले अलिक गलत बोल्दैछ है।
क्षतिपूर्ति यो पाइपको पैसा सब तिर्ने बेहुलाले,
बेहुलाले अलिक गलत बोल्यो नि अघि।
के गर्नु?
अब बिहे गरे उसको बिहेमा त उसले केही गर्नु मिल्दैन अरे।
एकदम गलत, धेरै गलत बोलेछ। त्यसो त होइन नि, बेहुलाले भनेको सब
फेरि पछि बुढी लिएर पनि अब म त बेहुला हो, मैले केही गर्नु मिल्दैन भनेर त।
डढेको भात खुवाऊ तिमीहरूले। अनि म चाहिँ अब बेलुन फुलाउन आँटेको। अनि यहाँ धमाधम काम भइरहेको छ, पानी यता अगाडि अगाडि आइरहेछन्।
भिडियो नगर अहिले। भिडियो गर्छ कि त?
ल हामी चाहिँ अब यहाँ बेलुन फुलाउन लागिरहेको छौँ।
फुटो भन्यो नि फेरि म। ल एउटा बेलुन गयो।
त्यसरी होइन हौ, बेलुन फुलाउने।
आयो है एउटा बाठा, हेरौँ न यहाँ।
तपाईँ गर्नु, तपाईँ गर्नु। हजुर मन फुलाउँछ है।
खासै ठुल्ठुलो होइन है, पट पट फुट्छ।
क्यामेराभरि यिनीहरूले के के लागेर के गर गर गर।
यतिको अङ्कल, अङ्कल, अङ्कल यतिको हुन्छ, हुन्छ अङ्कल।
हुन्छ।
एउटा बेलुन लानु अरे।
उलो उयो गर्नु त, बान्नु त।
मलाई आउँछ, मलाई यहाँले।
खुकुरीले काटौँ कि बेलुनले? खुकुरीले काटौँ। बोलाएको नसुन्ने। बेलुन थोरै छ है, नफुटाऊ है, धेरै उ नगर।
यो बान्नु नसुनि, यो बान्नु।
साह्रो ठुलो ठुलो नगर्नु हुँदैन कि फुटिहाल्छ नि त।
फेरि बिहेमा यतिको। फेरि बिहेमा।
अलि ठुलो लु बान्नु त। मैले चाहिँ बान्दै बान्दै म चाहिँ के अरे फुलाउँदै फुलाउँदै दिन्छु।
यो बान्त बान्न।
अनि यहाँ अरूले चाहिँ
बान्न। मेरो हात यतिको हुन्छ होला हौ, हुन
हुन्छ।
डाक्टर साहब
बेलुन फुलाउनु गाह्रो छ, बेलुन फुलाउनु
फुटा फुटा न।
छैन। उलो उलो उलो।
पादो त। ओए गयो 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 गयो,
बुनामी। उनामी चर्चभित्र गएर बुनामी गरौँ।
ओए ओए फुलाउनु हातमा फोर्छ।
बुनामी चर्चभित्र गएर गरौँ। Red house.
धेरै हल्ला गर्ने होइन म। त्यो ऊहरू ल्याउ त, धागो धागो धागो।
ओ सुना सुना। सर।
लाल सलाम। ल अब यो सकेर चाहिँ हामी के गर्छौँ भने अदुवा लसुन प्याज खोर्सानी मासु सासु सब काट्छौँ अब हामी।
हामी चाहिँ गम गम खान्छौँ।
अनि भोलि चाहिँ भोलिको बिहे छ, सो ह्याप्पी म्यारिड लाइफ भन्छु म भरेतिर।
नगर न, नगर नगर, फुट्छ के बेलुनले, बेलुनले फुट्दैन, ए पुग्दैन के।
अहिले 20 रुपियाँ पनि लगिदिन्छु नि। मलाई पुरा डर लागिरहेछ हौ।
बेलुन फुलाउने कार्यक्रम भइरहेछ। मैले चाहिँ तिनवटा मात्रै फुलाएँ।
यत्रो हुन्छ होला। मैले 9वटा फुलाइसकेँ।
अनि अब यसलाई चाहिँ हामी बाँध्छौँ, बाँधेर चाहिँ टक्कसँगले अङ्कल पनि यहाँ व्यस्त हुनुहुन्छ। खोइ फुलाउनु न,
आँखामा के पसेको छ?
फुलाउनु जाँदैन मान्छे किन अरे फुलेको?
यो रहेछ नि।
बेहुला बिचरा गाह्रो छ यहाँ बेलुन
नगर न बहिनी पागल।
बेलुन फुलाउँदैछ बेहुलाले, के गर्नु जिन्दगीमा यस्तै छ।
ऊ बेलुन ऊ पर। बेलुन गयो। फुट्ला भन्ने मलाई डर लाग्छ है, फुट्छ। यसलाई फुक्दै गरेँ म सबै।
वा वा ला ला साँच्चै पो गयो भनेर ल्याउ ल्याउ
ला
ह्याट, धागो चाहिँ ल्याउ न मम्मीलाई भनेर छिटो।
ल्याउ ल्याउ। यहाँनिर चाहिँ गेट बनिरहेको छ टक्कसँगले। यस्तो भइरहेछ। अनि हामी अब यहाँ चर्चमा पनि बाँकी नै छ धेरै डेकोरेसनहरू। डेकोरेसनको काम पनि सकियो।
सकियो, अब बिहे मात्रै बाँकी रह्यो।
पकाउनु खानु दिनु होइन।